रहेका सुवेदी बन्धुहरूको हामी आज शुरामष्ट कुल हजुर
रातमाटा सुरामष्ट
शुरामष्ट कुलदेवता रातमाटामा अवस्थित हामी सबै सुवेदी बन्धुहरू चाहिँ बन्धु बान्धवहरू जम्मा भएका
पूजा गर्ने सिलसिलामा उपस्थित भएका छौँ।
छौँ, उपस्थित भएका छौँ। र यस अवसरमा हामीले हाम्रो यो सुवेदी बन्धुहरू भित्रका ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्य कुल पूजा समितिद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सबैजनालाई सो सम्मान कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको यो सम्मान कार्यक्रम सम्मानित हुने व्यक्तित्व 85-86 वर्ष पुग्नुभएका धर्मदत्त सुवेदी, हाम्रो यो कुल सुवेदी बन्धुभित्रका 86 वर्षमा लाग्नु भएको छ अहिले। र उहाँले सहस्र चन्द्रमा दर्शन गरिकन पार गर्नुभएको हुनाले उहाँलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले सम्मानित व्यक्तित्व र यस कुल पूजामा चाहिँ सम्मानित आदरणीय दाजुहरू, सम्पूर्ण भाइ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा तथा दाजुभाइहरू सबै सम्पूर्णमा एकमुष्ट रूपमा उहाँको हामी सबैको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको हुनाले सो सम्मान कार्यक्रमलाई सम्मानित गरिदिनु हुन यो कुल पूजा समिति 2081 यस कुल पूजा समितिका संयोजक
सहस्र पूर्ण दर्शन सकेर
के दोसल्ला ओढाउने हो? दोसल्ला ओढाएर सम्मान गरिदिने हो।
कुल पूजा समितिका संयोजक श्री रुद्रप्रसाद सुवेदीज्यूलाई आदरणीय सुवेदीज्यूले आदरणीय धर्मदत्त सुवेदीलाई सम्मान गरिदिनु हुन, दोसल्ला ओढाएर माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दोसल्ला उडाएर धर्म। हाम्रो सुवेदी कुल बन्धुका धरोहर ज्येष्ठ नागरिक धरोहर वयोवृद्ध।
हजुर
यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदस्य पुरतः
यहीँ हुन पर्ने हो, रात यहाँ कुनमा छ?
हजुर
सुनित्यं तं देवं
ल ल
भित्र छ भित्र।
आत्मबुद्धि प्रकाशं मुमुक्षुण वै शरणमहं
ल दाइ आउनु।
झ्यालाउँदा हेर्छ कि हेर्नु त्यहाँ नलग।
प्रपद्ये।
ल ओढाइदिउँ।
हरि
ल
हेरी यहाँ छ कि यो निलो प्लास्टिकको हो क्या, हेर्नु त।
ल
अलि छड्के गर्नु।
ओम स्वस्ति न इन्द्रो विदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
ल सबैजनाले ल।
ल हाम्रो कुलमा यस्तै शतक आयु भएका सबै हुँदै जाउन्, कुलको चाहिँ दीर्घायु पूर्ण होस्।
सबै चिरायु हुन् मन सबै।
100 वर्ष बाँच्नु होला भन्नु पर्यो नि।
सबैमा त्यो आओस्, उहाँको अग्रज व्यक्ति शतक आयु होस्।
उहाँलाई पनि क्या बल्ल 86 हुनुभयो, अब 100 वर्ष बाँच्नु होला भन्नु पर्यो।
सुरामष्टदेवले सधैँ कल्याण गर्नुहोस्।
कुलदेवताहरूले हामी सबैको कल्याण गरून्। जय कुलदेवता कि जय।
कुलदेवता।